नमस्कार, म दिनेश खतिवडा। म हजुरहरूलाई गुणरत्न मालाका केही श्लोकहरू वाचन गरेर सुनाउँदैछु, श्रवण गर्नुहोला। माछो कुर्म बँदेल बाघ बनिँदै कहिले मगन्ते हुँदै, क्रोधी जङ्गली चोर झैँ र कहीँ त योगी खुनी झैँ हुँदै, नाना रूप लिँदै कलङ्क सहँदै भूभार हर्दा छँदा, हाम्रा यै मनभित्र नै बसिरहुन् श्री शेषशायी सदा। कहिल्यै दुःख कतै नहोस् सबले राम्रो सुबाटो लिउन्, बाँचुन्जेल सुखी रहेर पछिका देउतासरी भइरहुन् भन्ने चिन्तन लिई रमार निजको वैकुण्ठ छाडिकन नाना दुःख उठाउने प्रभुजीमा लागोस् है हाम्रो मन। मनुष्य जन्म। डुब्दै गर्भ र कुम्बिपाकहरूमा हरदम उभिन्डा मुख, भोग्दै कीट पतङ्ग पक्षी पशुका 84 लाखौँ दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ हरे, यही बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। यस शरीरबाट जे चितायो सो पाइन्छ। श्री नारायणको दया हुन नगई सत्पुण्य धेरै नभई, यस्तो मानिस देह यो जगतमा पाइन्न भाग्यै नभई। श्री चिन्तामणि झैँ र कल्पतरु झैँ श्री कामदाधेनु झैँ, मन पर्दा सुख हात लाउन पनि सक्नेछ यसले सधैँ। हाम्रा इन्द्रियहरूमा विचित्र शक्ति छन्। जिब्रो कान र नाक लोचन त्वचा छन् पाँच बुद्धिन्द्रिय, बोली हात र पाउ आदि यसमा छन् पाँच कर्मेन्द्रिय। जे जे चित्त चिताउँछ प्रिय कुरा सो सो तुरुन्तै पुरा गर्दैछन् यी सबै दशेन्द्रिय भने क्या हो नपुग्दो कुरा। ऐश्वर्यको मूल पुरुषार्थ हो। कर्मैले गतिला चलाख रसिला छन् आज मानी धनी, योगी सिद्ध सिपालु शूर पनि छन् ती वीर नामी गुणी। कर्मैले सुरराज इन्द्र बनिए देउता बने कर्मले, सारा लोक सम्हाल्न शक्ति झरिला कर्मै गरिँदा मिले। हाम्रा पुर्खा मान्धाता र भगीरथ ध्रुव नल प्रह्लाद कुन्ती सुत, विश्वामित्र वशिष्ठ लोमश मनु श्री शन्तनु कश्यप, कालिदास अशोक भोज तुलसी दास प्रतापादिक। कर्मैले अजते अजम्बरी सरी छन् नामले जीवित। उनका जति सामग्री हामीसित पनि छ।
9 महिना तक हामी झैँ उनी पनि त्यही गर्भभित्रै थिए। हामी झैँ कलिला रुँदै धुरु धुरु यही भूमिमा जन्मिए। हामी झैँ उनको शरीर पनि हो, उत्ति थिए इन्द्रिय। राम्रा कर्म गरेर किन्तु उनले पाए अनन्त श्रेय। उनको र हाम्रो समय पनि एक समान हो। यस्तै थिए उदयास्त घाम जुनका, यस्तै तिथि बार थिए। यस्तै साँझ बिहान रात दिन थिए, महिना ऋतु वर्ष थिए। निद्रा भोक तृषा यसै किसिमका पहिले पनि लाग्दथे। यस्तै भित्र रहेर नै उनीहरू विद्वान गुणी बन्दथे। जाडो घाम झरी बतास र हिलो धुलाहरूका पिर, निद्रा भोक तृषा सबै दुःख सहे सत्कर्मका खातिर। ती भन्दा दुःख हामीलाई पनि छन्, छौँ सर्वदा व्याकुल। केले हो उनका सरी तरहले पायौँ नराम्रो फल। उनका गुण: विद्या भक्ति कला र शील सिपमा आजन्म संलग्न थिए। ज्ञान ध्यान र शान्ति सत्व गुणले आनन्दमा मग्न थिए। काम क्रोध र लोभ मोह मदका अत्यन्त ती दूर थिए। धीरा थिए सब वीर थिए निपुण थिए, श्रद्धालु थिए शूर थिए। ती गुण सिके हामी पनि उस्तै हुन सक्नेछौँ। नाति हौँ उनका उसै रगतले तयार हामी भयौँ। पुर्खाकै कुलशील थाम्न उनकै सत्पुत्र भई जन्मियौँ। उत्रै शक्ति छ हामीमा पनि सखे उद्यम गरेनौँ तर, विद्या शील कला र धर्म गुणले खाली भयौँ हाहर। धन्यवाद। आजलाई गुणरत्न मालाका श्लोकहरू यति नै।